Hello guys, welcome to back to my YouTube channel. फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु है। हामी चारजना चाहिँ आज यता बजार छ अरे, कता म जाँदैछौँ घुम्न। मलाई थाहा छैन, केटाहरूलाई जाउँ भनेर जाँदैछौँ। चारजना छौँ। ओ केटा हाई गरिदेऊ यार। चारजना जाँदैछौँ। भर्खरै छुट्टी भयो, रुममा आएर जाँदै गऱ्यो केटाहरूसँग होइन।
मैले च्यानल काली कोङ्गिहाल्दै
केटाहरू हिँडिरहेको छ।
6000 6000 नेपाली 6000 राख्छ बजेट पर्छ अनि
रस।
यसै गएको महिना यसै केटा साथी गरेर
हामी आज कहाँ जाँदैछौँ भनेर
ए हामी अब चोर बजार जाँदैछौँ मार्केट।
किन
ल यति हो मैले भन्नु।
नाम नि कस्तो चोर बजार है। चोर बजार जाँदैछौँ हामी दर्शकबिन। आज तपाईँहरूलाई दर्शकबिनमा चाहिँ चोर बजारमा चाहिँ के छ म देखाउँछु त्यहाँ दर्शकबिन होइन।
त्यो मात्र चम्ची काली केही मात्र चम्ची त्यो दिन आएको मात्र बेलै निम्ति
र अहिले चाहिँ रातिको टाइम
अहिले चाहिँ राति परेको छ थाहा छ तपाईँलाई।
कति बेला मिम कति मिम केमै आएको
कति बज्यो अहिले? लगभग 11 बज्यो होला। लास्ट फेरि फोनमा बिजी छ केटाहरू।
छ त बिमिम त मलाई दावी चाहिँदैन।
हामी यता जान्छ यता। अहिले चाहिँ पुरै खुल्ला छ है दर्शकबिन, केही छैन बाटोमा होइन। बिन्दास गाडीहरू चाहिँ खतरा पाउँदो रहेछ। अँध्यारो कालो रहेछ। बजार चाहिँ कहाँ हो यहाँ थाहा छैन मलाई। फर्स्ट टाइम जाँदै गरेँ हो म। ल बजार चाहिँ त्यहाँ जस्तो छ। झिलिमिली झिलिमिली बत्ती बल्दैछ। यिनीहरूले मलाई हाँसी पनि दियो अनि गयो। यतै हो चोर बजार दर्शकबिन रहेछ। नाम चाहिँ चोर बजार हो, फेरि चोर चाहिँ पाउँदैन नि त्यहाँ। हामी जस्तै यस्तै केटाहरू पाउँछ भुस्तिक्रीहरू होइन। केटाहरू त्यही भएर कहिले पनि लामो पेन लाएर हिँड्दैन, हाफ पेन्ट
उता मुतेको देखेँ
छ। अहिले चाहिँ यस्तो छ है दर्शकबिन, हेर्न सक्नुहुन्छ। यो दर्शकबिन चोर बजार भन्ने ठाउँ यस्ता पो रहेछ। केटाहरू यहाँ लिएर आएको छु भुस्तिक्रीहरू। चोर बजार यस्तो रहेछ होइन। सबै खानेकुराहरू पाउँछ कि पाउँदैन। तर किनेको छ केटाहरूलाई यहाँ लाने अरे।
यल्लो साइड
चम्किन्छु म।
कहिले तिर्न
पैसा टट्ट अगाडि देखाउनु पर्छ।
तिमीहरू कुन खाने कुन खाने यही खाने हो?
ल
राईको छोराले हामीलाई एक रुपियाँ खालको जुस चाहिँ खुवायो है। यहाँ घोच्ने चाहिँ कसले दिन्छ मलाई?
रोज्ने म हालिदिइहाल्छु नि।
खै हाल्यो है। हामी चाहिँ यसो जुस खाँदैछौँ। त्यो राई आमा साग हो नि, पैसा तिर्छ भ्लगको लागि भए पनि। के भन्नु, भ्लगको लागि भए पनि पैसा तिरेर चाहिँ खुवाएको छ है। नत्र भ्लग चल्दैन फेरि। भाइ खै चुस्ने इङ्ग्लिसमा नाम पनि बस्नुपर्छ मैले। राईले घोचिहाल्छ नि दाइ।
यस्तो।
भयो ल भ्लग चलाउन लागि भए पनि यसले चाहिँ पैसा चाहिँ तिरिरहन्छ बेला बेलामा, समय समयमा डाइट खुवाइरहन्छ पैसा।
के को जुस अरे केटा हो?
अब के भने मलाई चाहिँ अच्छा है, बहुत अच्छा है। अब के भन्नु यस्तै छ। हामी चाहिँ यो हामी बस्ने ठाउँ चाहिँ सत्य सिटी मल भनेको यो है, फेरि यो सत्य सिटी मल।
भइहाल्छ।
अनि यो राई भ्लग चलाउन लागि चाहिँ जुसको पैसा तिर्छ है फेरि उसले चाहिँ।
ए लिम्बुनी आउँछु भनेर
लिम्बू
हाम्रो उताको
नामै सत्य नम्बर दियो।
जुस बाहेक बजारमा केही खानु पाएन हौ दर्शकबिन।
तिम्रो खुवाए पो खानु पाउँदैन सर, टन्नै खाएको तिमी पनि मान्छे गफ त गफिहाल्छ, के खानु?
खानेकुराहरू के कता जाने हामी बाटो कहाँदै जाने हो?
खाँदैन।
जुस बाहेक केही नपाउँदो रहेछ, त्यही भएर जुस खाँदै खाँदै फर्क्यो। ए बजार छोडेर गयो अब हामी। कति बजीसम्म खुल्ला हुन्छ बेलुका?
12 बजे।
हामी चाहिँ एउटै रुमको मान्छे, यो अलि मोटे मोटे मात्रै अलिक फाल्टो बस्छ, यो मिल्दैन अलिक हामीसँग, त्यही भएर फाल्टो बस्छ यो।
ए मुजी पागल भएको।
त्यो लास्टै लजाउँछ कि मान्छे, हेर्नु त उता उता जाँदा लजाउँछ कि लास्टै, त्यही भएर।
यो त मकैको पो रहेछ है।
मलाई फेरि लास्ट मिठो लाग्छ।
मलाई पनि मिठो लाग्यो। मकैको जुस खाइयो, मकैको जुस रहेछ, साह्रै महँगो रहेछ, एउटालाई 20 रुपियाँ पर्दो रहेछ, 20 रिङ्गेट, फेरि रुपियाँ होइन रिङ्गेट हजुर।
मकै नभन न, मकै भन्नु, मकै। एउटा कति रुपियाँ?
कसो भनेको अरे?
पहिला बोलायो रे, लास्टमा चाहिँ स्त्री झोपार्छ अरे, राई त डरले कतुर अरे भनेर।
अरट्ठेको हातले भनेको रे।
हातले दिएछ भने कहाँ रे?
लाइटहरू बल्छ केटा हो, लजाले फेरि एउटा यहाँ।
धन्न नै भेट्यो अरट्टीको हातले।
बरु बरु म त मान्छे मार्दिनँ आमा भयो, बरु म त अह त्यो मुजी त्यो कोहीले धम्काएको भरमा मान्छे हल्का पनि काम गर्दैन मुजी, बरु मान्छे मार्दिनँ माको।
यस बेबी यस, कसैले धम्कायो भने त
हो नि यार।
होइन, कसैले धम्का धम्की होइन नि त होइन।
ए पुलिसले आएर समात्यो भने बाल लाग्दैन, यहीँ समात्ला हुन मलाई, यहीँ समात्ला होइन, म त्यो भन्दैन, तर मलाई बाल लाग्दैन।
एकदम सम्झे एकदम।
अस्ति सिपाही गरेर माइकल चलेको त्यहाँ तास खेल्ने बेला ल्याङ ल्याङ भएको।
ल्याङ ल्याङ भएको म पहिलेबाट झगडा सगडा गरेन, नत्र मैले त्यस्ता बच्चा भने लाँडामा पनि सुहाउँदैन, सिधै भन्दैन, मुख निरो पनि भन्दिनँ होला, सिपले यस्तो भन्थ्यो।
मकैको जुस खाइयो, साथीले गफ लायो, हामी हाँस्यौँ अनि फर्क्यौँ होइन। गफ लाउनु लाउनु फेरि यता है यस्ता यस्ता गफ गर्न भन्छ, बिराले कस्तो गर्छ कसो गर्दा, त्यही भएर रमाइलो नि भयो आज होइन। आजको भिडियो एकदमै रमाइलो छ। तपाईँहरूको माग्ने धेरै भिडियो थियो तर भिडियो पुऱ्याउन सकिनँ, अब टाइममा भिडियो भनेकोलाई हुँदैन, त्यही भएर कहिले काहीँ हाल्ने गर्छु। भिडियो अन्तिमसम्म हेर्नु होला मेरो, र धेरैजनाले सब्सक्राइब नगरी हेर्नु भएको रहेछ, अनि सब्सक्राइब पनि गरिदिनु होला।
नगरी चाहिँ के हेरेछ भनेर सोधेको नि
र आजको भिडियो चाहिँ यति नै, अब नयाँ भिडियो लिएर आउनेछु।